लम्की महोत्सव 2082 को आज चौथो दिन गायिका रचना रिमाल लगायतका कलाकारको प्रस्तुति। महोत्सवमा हजारौं दर्शकको घुइँचो। भोलि बाल गायिका कल्पना विष्ट लगायतका राष्ट्रिय तथा स्थानीय कलाकार आउँदै।
सँगै जाने हो र घर छेउमै धनसार जुनी सुपारीको टुकै पिरती।
लम्की महोत्सव 2082 को आज चौथो दिन। आज हजारौं दर्शकहरू महोत्सवमा आएका थिए। महोत्सवमा दर्शकहरूको घुइँचो लागेको आयोजकले जनाएको छ। महोत्सवमा आज थेगी नसक्नु भिड रहेको थियो। महोत्सवमा हजारौं दर्शकले महोत्सवको अवलोकन गरेका आयोजकले जनाएको छ। महोत्सवमा आज चर्चित गायिका तथा उद्घोषिका रूपा घरती मगर, गायक तथा उद्घोषक आरजे राजकोटी, चर्चित कलाकारहरू गायिका रचना रिमाल, गायक कमल विशी, मनिष खड्का, मोडेल नेहेल्जा कुस्मी लगायत राष्ट्रिय तथा स्थानीय कलाकारले दर्शकलाई रमाएका थिए। भोलि महोत्सवको पाँचौं दिन मङ्सिर 14 गते आइतबारका दिन गायिका तथा उद्घोषिका अनिता धामी, जीवन ऱ्यापर, बाल गायिका कल्पना विष्ट र गायिका सिर्जना छेत्रीको प्रस्तुति रहने जनाइएको छ। साथै राष्ट्रिय तथा स्थानीय कलाकारको समेत बेजोड प्रस्तुति रहने र विभिन्न विद्यालयको नृत्य प्रतियोगिता पनि जारी रहने आयोजकले जानकारी दिएको छ। भोलि विभिन्न स्थानीय राष्ट्रिय कलाकारका साथै नवप्रतिभावान युवक युवतीहरूलाई पनि महोत्सवको स्टेजमा स्थान दिइने बताइएको छ। भोलिको महोत्सव अझै आकर्षक हुने कलाकार संयोजक मनिष नेउपानेले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। समुन्नत लम्कीचुवाको आधार शिक्षा, कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने मूल नाराका साथ मङ्सिर 10 गतेदेखि सुरु भएको लम्की महोत्सव 2082 मङ्सिर 21 गतेसम्म सञ्चालन हुनेछ। लम्कीचुवा उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको यस वर्षको महोत्सव विगतका वर्षका भन्दा केही फरक हुने आयोजकले दावी गर्दै आएको छ। महोत्सवमा 200 बढी व्यापारिक तथा सेवामूलक स्टल, कृषि प्रदर्शनी, रमाइलो मेला रहेका छन्। महोत्सवमा विभिन्न सामानहरू, घरायसी सामानदेखि अन्य लत्ता, कपडा, भाँडा, कुडी, नर्सरी, जुत्ता चप्पल, नमकिन लगायतका स्टल राखिएका छन्। महोत्सवमा थारू गाउँमा विभिन्न थारू परिकारका खानपानका परिकार समेत राखिएका छन् भने रमाइलो मेलाले महोत्सवको झनै आकर्षण बढाएको छ।